हेलो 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 गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो ब्लग भिडियोमा। आज म घरमै छु। आज शनिबारको दिन, आज शनिबार मेरो छुट्टीको दिन हो। सो आज चाहिँ हामी भाइ र म, कान्छो भाइ र म रेडी भइसकेको छ। आज हामी सिद्ध पोखरीतिर घुम्न जाने भन्दैछौँ। मेरो भाइको लागि चाहिँ आज चप्पल पनि किन्नुपर्ने छ। सो हामी अहिले चप्पल पनि किनेछौँ र सिद्ध पोखरी सरर घुमेर आउँछौँ। आज एकदम अब जाडो मौसम छ, जाडो मौसममा यसो घाम पनि ताप्नु पऱ्यो भन्दाखेरि आज 3-4 भइसकेको छ।
थाहा हुन्छ क्या भ्लग गरे भनेर।
यो चाहिँ रेड क्रस भक्तपुर अस्पतालमा चाहिँ यहाँ चाहिँ के सजिलो छ भने रेड क्रस पनि यहीँ छ, अनि जिल्ला अस्पताल पनि यहीँ छ, अनि मानव अङ्ग किडनीको अस्पताल पनि यहीँ छ, त्यसपछि क्यान्सर अस्पताल पनि यहीँ छ क्या, नजिकै छ यहाँनिर। यो वरिपरि जस्तो राम्रो छ। यहाँ पाटी चोक आइपुग्यो हामी। यो चाहिँ हाम्रो भक्तपुर क्यान्टिन, भक्तपुर अस्पतालको क्यान्टिन हो नि त। होइन त हाम्रो केटाहरू जक्सन बनाएर बसिरहेको छ क्या, हाम्रो दाजुहरू अन्त सबजना सबै दाजु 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 सबैजना दाजु नै रहेछन् आज। सबजना यहाँ जक्सन बनाएर बसिरहेछन् क्या, यहाँनिर गफसप चलिरहेछ यहाँनिर। अनि हाम्रो यहाँ दाजुको प्यारो साथी यहाँनिर अर्को खैरे खै कहाँ के गरे होला है। उहाँ पनि यहाँ मृगौला ट्रान्सप्लान्ट गरिसक्नु भएको मान्छे है। उहाँ दिदी, यहाँ म आन्टी भन्छु, उहाँ चाहिँ उहाँले चाहिँ ट्रान्सप्लान्ट गरिसक्नु भएको छ। उहाँले चाहिँ यसरी चाहिँ आफ्नो गुजारा चलाउनको लागि यहाँनिर औषधि उपचार गर्नको लागि चाहिँ यसरी चोक छेउमा हस्पिटलको गेट अगाडि यसरी चाहिँ व्यापार गरिराख्नु भएको छ।
देखिन्छ कि नै?
यसरी
देखिन्छ कि नै त हौ?
हजुरलाई देखिरहेछ,
पछाडि हेर न।
म देखाउँछु अहिले। ल यसरी चाहिँ 200 रुपियाँ भए पनि यसरी औषधि उपचार हुन्छ, कोठा भाडा तिर्न हुन्छ भनेर उहाँले चाहिँ यसरी चाहिँ व्यापार गरिराख्नु भएको छ। कति कमाइ हुन्छ तपाईँले यसरी गरेर बस्दा?
कहिले 500, कहिले 600।
जम्मा व्यापार त्यति हो कि नाफा त्यति बस्छ भने हो? ए सो उहाँ पनि मृगौला बिरामी हुनुहुन्छ। उहाँ चाहिँ मेरो साथी, म सँगसँगै डायलिसिस गर्नुहुन्छ र आफ्नो गुजारा फ्यामिली चलाउनलाई, आफ्नो औषधि उपचार खर्चको लागि यसरी चाहिँ यहाँ चोकमा बसेर ठेलामा यसरी यहाँ सानो साइकलमा ठेलामा राखेर यसरी चाहिँ चटपटे व्यापार गर्नुहुन्छ। चटपटे बनाइराख्नु भएको छ। नियमित उहाँले आफ्नो डायलिसिस बेलाभन्दा अरू बेला चाहिँ यसरी परिश्रम गर्नुहुन्छ। फ्यामिली छ उहाँको, आय स्रोत केही छैन, उहाँहरूको आफूले कमाउनुपर्छ। सो यहाँ उहाँले चाहिँ आफ्नो फ्यामिली चलाउनको लागि, आफूलाई औषधि उपचार गर्नको लागि यसरी चाहिँ चटपटे व्यापार गरिराख्नु भएको छ। आज कति कमाइ भयो दाजु? 1200 भयो। आजभोलि कमाइ छैन है?
हावा चलेर
आज धेरै हावा चलिरहेको थियो नि त। सिद्ध पोखरीमा सबभन्दा अनौठो कुरा चाहिँ यही छ क्या, यहाँनिर पिपलको रुखमा, यो पिपलको जरामा यहाँनिर मन्दिर छ क्या होइन। यो मन्दिरमाथि पिपलको रुख पलाएर यत्रो ठुलो भएको छ, बुढो नबुढो भएको छ, कति शताब्दी अगाडिको होला होइन। यस्तो दुई तिनवटा पिपलको जरामा छ क्या, यस्तो पुरानो मन्दिरमाथि पिपलको रुख है, यो अनौठो छ क्या। यो साँझ बिहान चाहिँ एकदम रमाइलो हुन्छ क्या यहाँनिर होइन। धेरै जोडीहरू आउँछन् यहाँनिर घुम्नलाई, अनि साथीहरू ग्रुपिङमा आउँछन्। अझ यो अहिले जाडो महिना भन्दा नि गर्मी महिना बेलातिर चाहिँ हावा खानालाई एकदम बेस्ट छ, राम्रो छ। ए तपाईँ यार यस्तो ठाउँमा आएर पनि कहाँ कुकुर हेरिबसेको क्या यार।
केटीहरू
राम्री राम्री केटीहरू हेर्नु, कता कुन चाहिँ राम्री छ यसो हेर्नु छैन, बुढो भइसक्यो बुढा। ए कुकुर पो हेर्नु त यार, खालि यार
कुकुर हेरेर जिन्दगी जाने भनेर। अहिले पछि बत्ती बाल्छ, अहिले पछि बत्ती बाल्छ जस्तो गरेको।
मलाई खतरा देखिरहेको होइन। अहिले हामी सिधा पोखरी बाहिर बाहिर हिँडिरहेको छौँ क्या, यता रोड साइडबाट होइन। चराको आवाज आइरहेको छ, त्यो एकदम हुन्छ नि, एकदम गुन्जायमान क्या चराको आवाज, एकदम पिस, छुट्टै आनन्द आउँछ नि होइन चराको आवाज आउँछ सुन्दाखेरि। टक्क अनि पोखरीको छेउमा यसरी पोखरीको छेउमा बस्यो होइन, पोखरीको छेउमा बस्यो अनि टक्क लाएर यसरी सुनिरहने। यहाँनिर बस्ने ठाउँ यता बाहिरपट्टि पनि छ क्या, भित्र चाहिँ मान्छेहरू धेरै घुम्न आउँछ क्या। दाजु
सामान प्याकिङ हुँदैछ।
मर्निङ, भर्खर भर्खर मर्निङ भइरहेछ होइन। के हो व्यापार त यार, आमामामा यार।
भर्खरको कुरा हो।
कतिको व्यापार गर्नुभयो आज?
छैन यार, आज त खै।
के के ल्याउनुहुन्छ खै? चुरोट, त्यो अर्को के हो त? उ त बट्टाको के हो?
भन त कति पर्छ?
खै ओ पैसा पनि गर्नुपर्ने? मलाई दियो यार यत्रो पैसा हो, my God.
अब 5 के चिल्लरी चिल्लर छ यार।
युट्युबको स्यालेरी हो नि त नि व्यापार है।
600 रुपियाँ होला।
5, 650, 1, 2,
यहाँनिर चाहिँ होइन एकाउन्टेन्ट आउनु भएको छ क्या हाम्रो दाइको बिजनेसको होइन, यो बिजनेस होइन।
450,
दिनभरिमा कति कमाएछ हेर्नु है त, यहाँनिर काउन्ट हुँदैछ क्या।
30, 40, 50, 800, 10, 20, 30, 40, 50, 60, 70,
एकाउन्टेन्ट आएर चटक गनिदिइरहेको छ क्या। यो चाहिँ सिद्ध पोखरी क्या होइन, सिद्ध पोखरी अघि हामी घुमेको थियौँ नि, अगाडिपट्टि यसरी घुमेको थियौँ।
100, 900,
यसको पछाडिपट्टि चाहिँ बसेर यतापट्टि फेरि यहाँ गेट छ क्या यहाँनिर।
10, 15, 20, 25।
यो गेट, यो छिर्ने गेट, इन्टर गेट हो क्या यो गेट क्या होइन। यो गेटमा बसेर चाहिँ हाम्रो दाइले यहाँनिर बसेर होइन, बिरामी दाइले चाहिँ बसी बसी कमाउनु। खोइ कहाँ जानुभयो दाइ यार?
व्यापार त गरेन होला।
कति भएछ अरे?
935 छ।
935। आमा ल 935 कमाएछ अरे क्या, 935को व्यापार गर्नुभएछ अरे क्या।
कति?
त्यो बसी हराएको थियो क्या हाम्रो यहाँ कुकुर होइन, अघि सँगसँगै आइरहेको थियो हाम्रो यहाँ दाइको कुकुर होइन, फेरि भेटाइरहेको क्या यहाँ। कहाँ हिँड्छ कहाँ आयो क्या, यस्तो छ भने फटा भएको छ क्या यो कुकुर क्या। यो यहाँनिर आएर बसिरहेको रहेछ।
12 दुना 24, 240 12 5 60, 360।
ए खै रे कहाँ गएर आएको यार यो? ए यो फटा, आइज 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 हिँड ल फटा, मालिकले छोडेर हिँड्छस्। म दाइको व्यापार हेर्नु त झोलाभरि बोकेर होइन यसरी व्यापार गरिरहनु भएको छ क्या। यो उहाँको हामी सबैको मजबुरी हो। यो चाहिँ औषधि उपचार, अब आफ्नो कोठा भाडा नै पर्छ तपाईँको 4000 5000को कोठा भाडा लिनुपर्छ, मजबुरी छ। वर्षौँदेखि चाहिँ उहाँ चाहिँ 13-14 वर्ष भइसक्यो क्या डायलिसिस गर्नुभएको। अनि अब सबै रितिसक्यो, अब केही छैन, अब के गर्ने, विकल्प के छ? अनि यसरी थोरै भए पनि यसरी चुरोट सुरोट बेचेर होइन अब हुन्छ नि। तल गएर एकजना दाइलाई भेट्छु, गएर चाहिँ त्यहाँनिर चाहिँ दाइसँग चप्पल पऱ्यो क्या, चप्पल लिएर दाइले अनि सोधेर मेरो भाइको लागि चाहिँ चप्पल, आज मैले चप्पल किन्नु नै पाएन क्या, यसलाई रिसाइरहेको छु यार। त्यो दाइलाई भनेर दाइलाई सोधौँ चप्पल छ भने लिएर जाने न त, रिसाएर हिँडिरहेको छ क्या यो। ट्रान्सफरमा जाँदै हुनुहुन्छ कोही हुनुहुन्छ भने होइन, सामानहरू केही चाहिन्छ भने हाम्रो दाजुसँग सम्पर्क गर्नलाई। यहाँनिर चाहिँ हाम्रो
कति नम्बर लाग्छ भाइ?
खै हेर्नुपर्छ।
कति नम्बर यो यत्रो भयो हुन्छ।
7 होला।
यो कतिको साइज छ?
एकछिन है।
यो कतिको साइज छ यो हेर्नु त?
यो सातै हो।
7 नम्बर, लगभग 7 नम्बरको होला। यो त के पुमाको पो रहेछ त नि,
नाइकको होइन, पुमा।
यो त पुमाको रहेछ। मनपर्छ?
नाइक अर्कै होइन?
होइन
नाइक चाहिँ किन?
क्वालिटी मनपर्छ कि पर्दैन हेर्नु। गाइस होइन, हाम्रो साउजीले यहाँ दुखी मान्छे भन्दा यहाँ भिडियो आएन अरे क्या। ल ल खतरा ह्यान्डसम हुनुहुन्छ।
नामको मात्रै छ कि?
ल
ल है, ल ल ल, धेरै लाइक एन्ड कमेन्ट, अझ सब्सक्राइब, अझ सेयर सबै गरिदिनु होला।
ल सब्सक्राइब। फेरि सबैभन्दा दुखी मान्छेले भिडियो बनाउँदैछ होइन, पीडित मान्छेले, अनि सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु भन्दैन।
यस्तो हँसिलो मान्छे दुखी कहिल्यै हुँदैन के।
त्यो त अनुहार हाँस्यो नि मन हाँसेर हाँस्दैन त, त्यो त अब
होइन, मन पनि हाँस्नुपर्छ सधैँ। जति दुःख पीडा भए पनि यसो हाँसेरै बिताउने
कोसिस जारी छ दाजु, त्यो त होइन।
है सर।
हामी सबैजनाले सिकिरहेछौँ त्यही, मन हाँस, मन पनि हाँस्नुपर्छ। गाइज हामी होइन घुम्दा घुम्दै घुम्दा घुम्दै रात पऱ्यो क्या होइन। अन्त रुम छेउमा आइपुग्यो होइन। हाम्रो रुमतिर चाहिँ यस्तो अँध्यारो छ क्या, सिटी होइन, मतलब गाउँ एकदम पातलो बस्ती छ क्या यतातिर चाहिँ। अनि आज एउटा कुरा चाहिँ होइन, मेरो भाइलाई, यो भाइलाई क्या यो नाइकको चप्पल किनिदिनु भनेको थियो होइन, चप्पल किन्नै पाएन क्या। त्यहाँ हाम्रो दाइलाई सोधेको, दाइकोमा फेरि अर्कै रहेछ क्या, पुमाको रहेछ, तै पनि अलिक कस्तो कस्तो लाग्यो कि। सो फाइनल्ली गाइज हामी चाहिँ अहिले रुममा आइसकेको छ होइन। मेरो भाइ रिसाइ रिसाइ आएको छ, यसको अनुहार अहिले पनि हाँसे, खुसी भएको छैन क्या यहाँ होइन, नाटक गरेर हाँसिरहेको छ होइन।
हिजो कता कता सेवा खाना खान नपाएर रिसाएको
अहिले चाहिँ हामी रुममा आइसक्यो। यो चाहिँ मेरो बेड होइन, यो बेड, यो मेरो बेड हो।
तैँले मोमो खान पाएन कि चाउमिन जस्तो पो खान पाएन ल त?
अनि यसरी सट्ट सुत्ने उकेर गर्ने हो क्या, लुगा फेरेर होइन, पक्लक्क सुत्ने होइन।
पुरा जिन्दगी लाग्यो धेरै खायो।
भित्र पनि जाडै छ कि, तर हिँडेर आएको त्यस्तो धेरै जाडो फिल त भएको छैन होइन।
हिजो बच्चा त सेवा सोमबार गरी आएको
अन्त छिटो मौसम छ, आज अलिक ढिलो भयो क्या, राति मम्मीले बिरयानी गर्नुभयो यार है।
बाहिर गयो कि।
ल फेरि अर्को भिडियोमा भेटौँला, ल बाई बाई।